हामी यो भिडियोमा चाहिँ कतिजना चाहिँ एम्बेसी दिएर भिडियो हेरिरहेको स्टुडेन्टहरू पनि छौँ। तपाईँहरूको भिजा आयो भनेर तपाईँहरू बस्न सक्नुहुन्छ। हामीले एम्बेसी दिएकै दिनमा पनि थाहा पाउन सक्छौँ कि हाम्रो भिजा रिजेक्ट भयो कि हाम्रो पास भयो भनेर। र यो कुरा चाहिँ तपाईँहरूलाई कन्सल्टेन्सीले नै भन्दैन। म अब तपाईँहरूलाई चाहिँ कसरी थाहा हुन्छ हामी पास भएको कि फेल भएको भनेर त्यसको बारेमा भन्न गइरहेको छु। तपाईँ एकचोटि दारी जुङ्गा बोकेर जानुहोस्, तपाईँहरूको 100% भिजा चाहिँ रिजेक्ट हुन्छ। सो म चाहिँ भर्खरै यहाँ मैले मेरो दुईवटा अनलाइनको सामान मगाएको थिएँ। अब सिन भन्ने एप हुन्छ, त्यहाँबाट मगाएर आएको थिएँ। यहाँनिर अब तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो दुईवटा सामानको चाहिँ कति पर्न गयो, 2386 रुपियाँ पर्न गयो मलाई। अब यो चाहिँ उनीहरूले रिसिप्ट दिएको छ। अब जे होस् सामान नआउने बेलासम्म राख्नुपर्छ। र अब मेरो सामान आउन चाहिँ लगभग 7 देखि 8 दिन जति चाहिँ लाग्ने हुन्छ र सामान के आउँछ भनेर म तपाईँहरूलाई त्यो पनि देखाउने छु। अब यहाँ जापानमा आउँदा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि ए बब्बालै उज्यालै हुन्छ होला, यहाँ त बेलुका पनि उज्यालो हुन्छ होला जस्तो फिल चाहिँ हुन्थ्यो मलाई चाहिँ है। तर यहाँ पनि अब चाहिँ होस् नेपालकै जस्तो पारा हुने रहेछ। अब यस्तै यस्तै त हुन्थ्यो नि है नेपालमा नि लगभग। अब यत्तिकै अँध्यारो अँध्यारो होइन, अब पोलको बत्ती बलिरहने। अब यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो अपार्टमेन्ट छ यार, कति तल्ला छ यो, 1 2 3 4 5 7 8 9 10 11 12 13 14 15, 15 तल्ला रहेछ यार। 15 तल्लाको यहाँ सबै जापानिजहरू बस्छ आनन्दले। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियो चाहिँ के को बारेमा हुन्छ भनेर तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। अब प्रायः जसो धेरै स्टुडेन्टहरूको चाहिँ यो अक्टोबर इन्टेकको लागि चाहिँ अहिले म्याक्सिमम विद्यार्थीहरू चाहिँ भिएफएसमा गएको रहेछन्। र मेरो यो फेसबुकमा इन्स्टाग्राममा चाहिँ थुप्रो म्यासेजहरू आयो कि अब जस्तै मलाई दाइ मेरो भिएफएस भयो, अब भिजा आउने नआउने चान्सेसहरू के कति हुन्छ, कस्तो कस्तो कुराले चाहिँ हामीलाई भिजा दिँदैन, हामीलाई भिजामा समस्या हुन्छ भनेर उनीहरूले क्वेसन गरिरहेको थिएन। त्यही भएको हुनाले म आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ एम्बेसीमा चाहिँ के के कारणले चाहिँ हाम्रो भिजा चाहिँ रिजेक्ट हुन्छ, हामीलाई के के कारणले चाहिँ हामीलाई चाहिँ भिजा दिँदैन, हामीलाई के के कारणले चाहिँ फालिदिन्छ भनेर त्यसको बारेमा हामी कुरा गर्नेवाला छौँ। तपाईँहरूले यो भनेको सबै रिजनहरूको चाहिँ पालना गर्नुभएको थियो या गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ भिजा रिजेक्ट हुने चान्सेस चाहिँ 0% हुन्छ। तपाईँहरूलाई कसैले नै फाल्न सक्दैन। तपाईँहरूलाई जति नै ताकत लगाएर फाल्न खोजे नि तपाईँहरूलाई फाल्न सक्दैन, किनभने तपाईँहरूले यो रिजनमा चाहिँ फोकस गर्नुभएको हुन्छ र यही रिजनले चाहिँ तपाईँहरूको चाहिँ भिजा चाहिँ रिजेक्ट गर्ने गर्छ। र अब यो रिजनहरू चाहिँ के के हो, कस्तो कस्तो कुराहरूले चाहिँ हाम्रो भिजा चाहिँ रिजेक्ट हुन्छ एम्बेसीमा, हाम्रो एम्बेसी परिसकेपछि के के कुराहरूले चाहिँ हाम्रो भिजा रिजेक्ट हुन्छ भनेर त्यसको बारेमा बुझौँ। र अब हामी यसैसँगै हाम्रो पहिलो रिजनतर्फ बढौँ। हाम्रो पहिलो भिजा रिजेक्ट हुने मेन कारण भनेको चाहिँ हाम्रो नो प्रोपर गेटअप हो। अब नो प्रोपर गेटअप यानि अब तपाईँहरूको चाहिँ के ड्रेस लाउने, तपाईँहरू के लगाएर जाने भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ थोरै नलेज नभएर चाहिँ तपाईँहरूलाई त्यो कुराले नै फाल्ने गर्छ। अब यो सुन्दा चाहिँ तपाईँहरूलाई थोरै अचम्म पनि लाग्ला, तर यो लाग्न पनि जायज छ, किनभने हामी नेपालीहरू चाहिँ प्रायः जसो इन्टरभ्यूहरू दिँदैनौँ। अब जस्तै यहाँ विदेशहरूतिरको अब जब सबको लागि जब इन्टरभ्यू हुन्छ, अब उनीहरू मेन्टली प्रिपेयर्ड भइरहेको हुन्छ। र अब हामीले यो एम्बेसी जाने बेलामा चाहिँ एउटा प्रोपर गेटअपमा चाहिँ जानुपर्ने हुन्छ, यानि हामीले माथि एउटा सेतो सर्ट र तल एउटा कालो प्यान्ट र जुत्ता चाहिँ कालो खालको लगाएर चाहिँ जानुपर्ने हुन्छ। र अब प्रायः जसोले चाहिँ तपाईँहरूलाई चाहिँ कोट पनि लगाउन पर्छ भनेर चाहिँ सजेस्ट गर्लान्, तर तपाईँहरूले कोट चाहिँ लगाउन चाहिँ कम्पलसरी चाहिँ हुँदैन, लगाएर गएको चाहिँ ठिकै हुन्छ होइन। तपाईँहरूले 50-50 गर्न सक्नुहुन्छ, यानि तपाईँहरूले लगाएर नि जान सक्नुहुन्छ या नलगाएर नि जान सक्नुहुन्छ। मेन कुरा भनेको चाहिँ तपाईँहरूको एउटा फर्मल ड्रेसअप चाहिँ हुन पर्यो। र अब यो गेटअप लगाएर तपाईँहरू इन्टरभ्यू हलमा पसिसकेपछि तपाईँहरूको हेर्ने नजरिया नै छुट्टै हुन्छ। ओहो ल ठिक छ, इन्टरभ्यू दिनै आएको रहेछ भन्ने जस्तो चाहिँ उनीहरूलाई फिल हुन्छ। यदि तपाईँहरू च्यातिएको प्यान्ट होइन, अब जस्तै जिन्सहरू लगाएर जानुभयो, अब राम्रैसँग जानुभयो मानौँ न, अब जिन्स पनि कालो कलरको लगाएर जानुभयो ठिकै छ, जुत्ता पनि सेतो नयाँ स्निकर्स लगाएर जानुभयो ल ठिकै छ, माथि पनि एउटा प्लेन सर्ट राम्रो खालको फ्ल्यानेल टाइपको चेक सर्टहरू लगाएर जानुभयो, ल अब त्यो बाहिरी नजरबाट हेर्दा त ठिकै हो नि त, तर त्यो इन्टरभ्यूको नजरियाले चाहिँ त्यो तपाईँहरूको एउटा प्रोपर गेटअप चाहिँ होइन। यदि तपाईँहरू चाहिँ गइसक्नुभयो भने तपाईँहरूले यो प्रोपर गेटअप लगाएर जानुभएको थियो कि जानुभएको थिएन त? र अब हाम्रो दोस्रो रिजन भनेको चाहिँ रिडिङ बिगारेर हो।
अब एम्बेसीमा चाहिँ उनीहरूले विचार गर्ने मेन फर्मुला भनेकै रिडिङमा हो। र अब तपाईँहरूलाई यो रिडिङमा चाहिँ पुरै त्यो महाभारतै पढ भनेर चाहिँ भन्दैन। तपाईँहरूलाई चाहिँ हिरागाना, कातागाना र खान्जी मिक्स भएको चाहिँ एउटा सेन्टेन्सहरू हुन्छ। एउटा कपीमा चाहिँ लेमिनेसन गरेको एउटा कपी हुन्छ। त्यसमा तपाईँहरूको लगभग 1देखि 20सम्म चाहिँ तपाईँहरूको सर्र लाएर चाहिँ सबै सेन्टेन्सहरू हुन्छ। सेन्टेन्स भनेको बुझ्नुहुन्छ नि, वाक्यहरू हुन्छ। तपाईँहरूको फुल स्टोरी टाइपको प्याराग्राफहरू चाहिँ हुँदैन। तपाईँहरूले प्याराग्राफ पढ्न पर्दैन। तपाईँहरूले पढ्ने भनेको चाहिँ सेन्टेन्स हो। र अब तपाईँहरूले त्यो सेन्टेन्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिरागाना, कातागाना र खान्जी मिक्स भएको हुन्छ। अब जस्तै म तपाईँहरूलाई चाहिँ सेन्टेन्स कस्तो सोध्छ भनेर एउटा एक्जाम्पल दिन्छु। इमा वातासी वा भिडियो चुकुत्ते इमास, यानि अहिले चाहिँ म भिडियो चाहिँ बनाइरहेको छु भनेर यस्तो तपाईँहरूलाई एउटा सिम्पल प्याराग्राफ हुन्छ। अब भिडियो, अब के हो भिडियो भनेको? भिडियो भनेको अब काताकानामा हुन्छ। अब जस्तै इमा वातासी वा भनेको त अब वातासी वा र इमा भनेको त यो जापानिजहरूको नेटिभ ल्याङ्ग्वेज भयो। अब यो नेटिभ ल्याङ्ग्वेज चाहिँ उनीहरूको हिरागानामा हुन्छ। र अब जुन मैले भिडियो भने अब यो चाहिँ तपाईँहरूको काताकानामा हुन्छ। अब चुकुत्ते इमासको चाहिँ अब तपाईँहरूको खान्जी पनि हुन्छ। त्यो खान्जी चाहिँ म यहाँनिर राखिदिन्छु। अब यसरी नै तपाईँहरूलाई चाहिँ जे होस् एउटा सेन्टेन्समा चाहिँ प्रोपर तरिकाले फुल हिरागाना, काताकाना र खान्जी मिक्स भएको तरिकाले चाहिँ राखेको हुन्छ र तपाईँहरूले चाहिँ यो पढ्न पर्ने हुन्छ। त्यही भएको हुनाले यदि एम्बेसीको लागि जाँदै हुनुहुन्छ भने यो रिडिङमा चाहिँ नबिगार्नु होला। र अब यो भिडियो चाहिँ यदि तपाईँहरूले एम्बेसी दिएर हेरिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ मनमा एउटा डाउट लागेको होला कि अब मेरो रिडिङ त हल्का बिग्रिया जस्तो लाग्थ्यो, जापानिजले जे भयो नि हल्का कस्तो अर्कै तरिकाले हेरेको थियो, अब हिरागाना काताकाना नि बिगारेँ मैले, अब हल्का अड्के थिएँ भन्ने जस्तो फिल होला। तर यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। किन भन्दाखेरि तपाईँहरूले हिरागाना काताकानामा चाहिँ तपाईँहरूले त्यस्तो विधिको टाइम लिँदा चाहिँ केही पनि फरक पर्दैन। अब तपाईँहरूलाई अक्षर चिन्न टाइम लाग्नु जायज पनि हो र त्यो जापानिजहरूले एलाउ पनि गर्छ। किनभने यहाँनिर पनि अब हामीले कोही जापानिजहरूसँग बोल्ने बेलामा चाहिँ उनीहरू चाहिँ कान थापेर सुनेर बस्छ कि। अब उनीहरू गाइकोकुजिन हो नि त, बाहिरको विद्यार्थी हो। अब बाहिरको विद्यार्थीले जापानिज भाषा बोल्न गाह्रो नै गर्छ। इभन एटलिस्ट यो जापानिजहरूले नै के भन्छ भन्दाखेरि निहोनको मुजुकासी ने भन्छ होइन। यो भनेको चाहिँ जापानिज भाषा गाह्रो छ है भनेर भन्छ। अब उनीहरूलाई नै थाहा छ जापानिज भाषा गाह्रो छ। अब हामी नेपाली मान्छेले होइन जापानिजको अङ्गै नदेखेको जन्मेदेखिबाट अब यस्तो मान्छेहरूलाई गाह्रो हुन्न होला र? हुन्छ नि होइन। र त्यही भएको हुनाले यदि तपाईँहरू चाहिँ एम्बेसी दिएर बस्नु भएको छ भने नि यदि तपाईँहरूले त्यो पढ्नमा केही समय लगाउनु भयो भने पनि तपाईँहरूलाई त्यस्तो केही फरक चाहिँ पर्दैन। अब तपाईँहरूले खान्जी नै त्यो हल्का मिस्टेक गरेर चाहिँ फरक पर्दैन। अब जस्तै तपाईँहरूको किकिमासको खान्जी र आइदाको खान्जी चाहिँ लगभग सेम सेम हुन जान्छ होइन। अब यस्तोमा चाहिँ तपाईँहरूले सानो मिस्टेक गर्नुभयो भने उनीहरूले चाहिँ जे होस् बुझिदिने गर्छ। तर तपाईँहरूले हिरागाना काताकाना नै मठै भएर चाहिँ जानुभयो भने चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ भिजा चाहिँ रिजेक्ट हुन्छ। र अब हाम्रो एम्बेसीमा भिजा रिजेक्ट हुने अर्को कारण भनेको चाहिँ हाम्रो दारी र कपालले हो। अब यत्रो वर्षदेखि आफ्नो डकुमेन्टको लागि ओडा धाएन होइन, अब यस्तो कतिजनाको डकुमेन्ट बिग्रियो होला, कतिजनाको एकैचोटिमा भएन होला, दुई तिनचोटि गयो बनायो, ल साइन छाप हानिदिनु भन्यो, कन्सल्टेन्सीलाई पठायो, कन्सल्टेन्सीले फेरि यो बिग्रियो भन्यो, फेरि गयो, यति दुःख गरेको हुन्छ, पैसा यति गएको हुन्छ होइन। अब यस्तो सबै दुःख पाइसकेपछि पनि अब लास्टमा एम्बेसी पर्छ र त्यो एम्बेसी पर्ने बेलामा विद्यार्थीहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि दारी पनि पालेर गइदिन्छ, अब कपाल पनि जस्तो छ त्यस्तै तरिकाले गइदिन्छ कि। यस्तो चाहिँ प्लिज नगर्नु होला तपाईँहरूले। तपाईँहरूलाई मेन जज गर्ने भनेकै तपाईँहरूको बाहिरी एपिरियन्सले हो। यदि तपाईँहरूले चाहिँ दारी चाहिँ राम्रोसँग चट्ट लाएर काटेर होइन, कपाल पनि मिलाएर छोटो छोटो पालेर जानुभयो भने तपाईँहरूको इन्टरभ्यू लिने मान्छेलाई पनि कति जेन्युन स्टुडेन्ट आएको, राम्रोसँग कपाल काटेको छ, दारी पनि काटेको छ होइन, राम्रो एउटा प्रोपर वेमा आएको छ भन्ने जस्तो फिल होस् न। र यो कुरा भनेको चाहिँ एकदमै सत्य हो। तपाईँहरूलाई हेर्ने भनेको नै तपाईँहरूको एपिरियन्सबाट नि हेर्ने गर्छ। तपाईँहरूलाई चाहिँ के लाग्ला भने ए त्यो दारी जुङ्गा सुङ्गाले त के नै हुन्छ र भन्ने जस्तो लाग्ला। तपाईँ एकचोटि दारी जुङ्गा बोकेर जानुहोस्, तपाईँहरूको 100% भिजा चाहिँ रिजेक्ट हुन्छ। र यदि तपाईँहरूले चाहिँ एम्बेसीको इन्टरभ्यू दिएर आइसक्नुभयो भने तपाईँहरूको दारी र जुङ्गा कत्रो थियो त, दारी जुङ्गा काटेर जानुभएको थियो कि जानुभएको थिएन, यहाँ कमेन्ट गर्नुहोला। र अब यसैसँगै हाम्रो अर्को लास्ट रिजन भनेको चाहिँ तपाईँहरूको डिसिप्लिन हो है।
अब यो डिसिप्लिन भन्ने चिज चाहिँ एकदमै त्यो ढोकामा छिर्नुभन्दा अगाडि तपाईँहरू एम्बेसीको त्यो एरियामा टेकिसकेपछिबाट आफूमा चाहिँ त्यो डिसिप्लिनमा ढाल्नु होला। यदि तपाईँहरूको नेचर चाहिँ एकदमै चकचके टाइपको छ होइन, धेरै बोल्ने टाइपको छ भने एकैछिनको लागि त्यो नेचर चाहिँ तपाईँहरूले अफ मोडमा राख्नु होला। धेरै बेर पर्दैन, तपाईँहरूले 1 घन्टाको लागि 2 घन्टाको लागि त्यो नेचरलाई चाहिँ अफ मोडमा राख्दा पनि तपाईँहरूलाई फरक चाहिँ पर्दैन। तपाईँहरूले एम्बेसी छिर्ने बेलादेखिबाट बाहिर निस्किने बेलासम्म चाहिँ एउटा राम्रो प्रोपर डिसिप्लिन चाहिँ देखाउनु होला। किनभने तपाईँहरू छिर्नदेखिबाट तपाईँहरूको इन्टरभ्यू हुने बेलासम्म तपाईँहरूलाई चाहिँ सबै सिसी क्यामेराबाट चाहिँ वाच भइरहेको हुन्छ। उनीहरूले चाहिँ बाहिरैबाट हेरिरहेको हुन्छ कि यो विद्यार्थी चाहिँ के पारामा आएको छ होइन, अब एम्बेसीमा जाने होइन, अब हुल बाँधेर बस्ने, अब कुरा गर्ने, ठुल्ठुलो आवाजमा हाँसिदिने होइन, त्यस्तो गऱ्यो भने चाहिँ त्यहाँनिर चाहिँ त्यो एम्बेसीको चाहिँ तपाईँहरूले एउटा मान सम्मान चाहिँ राखेको चाहिँ मान्दैन। र यस्तो भइसकेपछि यो विद्यार्थीले त्यहाँ जापानमा गएर नि राम्रो गर्ला, त्यहाँनिरको जापानको मान्छेहरूलाई राम्रो गर्ला भनेर चाहिँ मान्दैन। किनभने जापान भनेको एउटा प्रोपर डिसिप्लिन वेयर गर्ने मान्छेहरूको चाहिँ कन्ट्री हो। यहाँनिर तपाईँहरू जस्तो मान्छे देखे पनि सबैसँग चाहिँ एउटा डिसिप्लिन चाहिँ हुन्छ होइन, उनीहरूले सबैजनालाई रेस्पेक्ट चाहिँ गरिरहन्छ। अब तपाईँहरूले जहाँ देखे पनि तपाईँहरूलाई सानो काम गरिदिँदा पनि आरिगातो चाहिँ भनिरहन्छ। आरिगातो भनेको के हो? Thank you हो। Thank you भनेको धन्यवाद। अब जस्तै हामीले नेपालमा भन्छौँ र त्यस्तो धन्यवाद धन्यवाद भन्दैनौँ नि, र यिनीहरूको मुखमा चाहिँ आरिगातो यानि धन्यवादै झुन्डेको हुन्छ कि। त्यही भएको हुनाले तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि कस्तो डिसिप्लिन भएको देश हो यो। त्यही भएको हुनाले एम्बेसीमा छिर्नुभन्दा अगाडिबाट तपाईँहरू एउटा प्रोपर डिसिप्लिनमा बस्नु होला। लाइनमा बस्दा पनि चुप्प लाएर ढ्याक्क लाएर होइन, आनन्दले कोहीसँग नबोलिकन आनन्दले राम्रो सफ्ट पोस्चरमा हुन्छ नि, अब जस्तै ए हजुर हस् हस् मेरो पालि हो ल हुन्छ हस् भनेर ट्याक्क लाएर जाने होइन। अब भित्र जाँदा पनि अब ट्याक्क लाएर त्यही हिसाबले एउटा राम्रो जेन्युन वेमा डिसिप्लिन तरिकाले ढ्याक ढ्याक जाने, बिस्तारै जाने होइन। अब जस्तै केही क्वेसनहरू गल्ती गरियो भने पनि सुमिमासेन भन्ने होइन, एउटा राम्रो डिसिप्लिन देखाइदिने कि उनीहरू पनि मान्छे त हो नि त होइन। अब गल्ती त मान्छेबाटै हुन्छ, अब गल्ती त उनीहरूले मिलाइदिइहाल्छ नि होइन। तपाईँहरू चाहिँ जे होस् एउटा जापानको लागि भनिसकेपछि एउटा राम्रो जेन्युन स्टुडेन्ट भएर चाहिँ देखाउन पर्ने हुन्छ कि। त्यही भएको हुनाले यो डिसिप्लिन जस्तो कुरामा चाहिँ आफूले हेलचेक्राइ चाहिँ नगर्नु होला। यति भइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ जे होस् रिजेक्ट हुने चान्सेस चाहिँ धेरै कम हुन्छ। र यदि तपाईँहरूको डिसिप्लिन देखेन भने तपाईँहरूलाई 100% चाहिँ रिजेक्ट गर्छ। र अब हाम्रो यी कारणहरूले चाहिँ हाम्रो भिजा रिजेक्ट हुने गर्छ एम्बेसीमा। र त्यही भएको हुनाले यदि तपाईँहरूलाई चाहिँ एम्बेसीको कल आयो, तपाईँहरूलाई चाहिँ बोलायो भने यो रिजनहरूमा चाहिँ एकदम आफूले चाहिँ राम्रोसँग फोकस गरेर जानु होला। र अब हामी यो भिडियोमा चाहिँ कतिजना चाहिँ एम्बेसी दिएर भिडियो हेरिरहेको स्टुडेन्टहरू पनि छौँ। अब उनीहरूको लागि चाहिँ अब हामीले एम्बेसी दिइसकेपछि हाम्रो भिजा रिजेक्ट भयो कि हाम्रो भिजा एप्रुभ भयो कि हामी पास भयौँ कि फेल भयौँ त भनेर चाहिँ एकदमै मनमा चाहिँ त्यो एकदम खुलदुल भइरहेको होला, आगो बल्या जस्तो होइन, त्यो निद्रै नलाग्ने, के होला के होला भन्ने जस्तो भइरहेको छ भने म अब तपाईँहरूलाई चाहिँ कसरी थाहा हुन्छ हामी पास भएको कि फेल भएको भनेर त्यसको बारेमा भन्न गइरहेको छु, ध्यानसँग सुन्नुहोला। र अब यदि हाम्रो चाहिँ एम्बेसीमा इन्टरभ्यू परेन भने हामीले भिएफएसमा हाम्रो डकुमेन्ट र पासपोर्ट बुझाएको दिनदेखि हाम्रो चाहिँ हप्ता 10 दिनभित्रमा चाहिँ हाम्रो पासपोर्ट आयो कलेक्ट गर्नुहोस् भनेर तपाईँहरूलाई म्यासेज आउँछ भने तपाईँहरू चाहिँ ढुक्क साथ जान सक्नुहुन्छ, तपाईँहरूको भिजा आयो भनेर तपाईँहरू बस्न सक्नुहुन्छ। र अब मानिलिउँ कि तपाईँको र तपाईँको साथीको चाहिँ 17 तारिकमा चाहिँ भिएफएस थियो, तपाईँहरू दुईजना सँगै जानुभयो, साथीलाई कल आएन तर तपाईँलाई चाहिँ कल आयो, तपाईँ एम्बेसीमा जानुभयो र तपाईँको चाहिँ एम्बेसीमा इन्टरभ्यू पर्यो भने तपाईँहरूको पासपोर्ट चाहिँ कति बेला आउँछ भनेर चाहिँ त्यो कुराले चाहिँ तपाईँहरूको भिजा आएको हो कि नआएको भनेर नि डिटरमाइन गर्ने गर्छ। त्यो पासपोर्ट चाहिँ तपाईँहरूको सँगै आउनु पर्ने हुन्छ। साथीको बिहान आयो नि तपाईँहरूको बेलुका चाहिँ आउनै पर्ने हुन्छ। र त्यो साथीको आइसकेपछिको 2-3 दिनभित्र पनि तपाईँहरूको पासपोर्ट आएन, तपाईँहरूलाई ब्याङ्कले नि कल गरेन, तपाईँहरूको कलेक्ट your passport भनेर ब्याङ्कबाट नि म्यासेज आएन भने चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ सायद भिजा चाहिँ रिजेक्ट भएको चाहिँ हुनसक्छ। र यो कुरा चाहिँ तपाईँहरूलाई कन्सल्टेन्सीले नै भन्दैन। किन भन्दैन भन्दाखेरि तपाईँहरूलाई चाहिँ अब भिजा रिजेक्ट भयो भनिसकेपछि मनमा एउटा आक्रोश हुन्छ नि त, ल अब त्यत्रो पैसा हालिसक्यो भिजा आएन भन्ने जस्तो हुन्छ। कन्सल्टेन्सी डराएर पनि तपाईँहरूलाई तपाईँको भिजा रिजेक्ट भयो भनेर चाहिँ भन्दैन, तपाईँहरूले आफै थाहा पाउनुहोस् भनेर चाहिँ त्यो हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ छोडिदिन्छ।
त्यसैले तपाईँहरूको ठ्याक्कै अब पास भयो कि फेल भयो त कसरी थाहा पाउन सक्नुहुन्छ भन्दाखेरि जुन तारिकमा भिएफएस जानुभएको थियो र यदि तपाईँहरूको एम्बेसी नपर्ने साथीसँगै तपाईँहरूको पासपोर्ट आयो भने चाहिँ तपाईँहरूको भिजा आयो। त्यही साथसाथै यदि तपाईँहरूको साथीहरूको पासपोर्ट आएको 2-3 दिनपछि पनि तपाईँहरूको पासपोर्ट चाहिँ आएन भने तपाईँहरूको चाहिँ भिजा रिजेक्ट भयो भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामीले एम्बेसी दिएकै दिनमा पनि थाहा पाउन सक्छौँ कि हाम्रो भिजा रिजेक्ट भयो कि हाम्रो पास भयो भनेर। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू रिडिङ गरिरहने बेलामा चाहिँ उनीहरूले चाहिँ तपाईँहरूको रिडिङ हेर्छ र प्लस तपाईँहरूको अघि मैले भनेको रिजनहरू चाहिँ सबै हेर्छ। तपाईँहरूको डिसिप्लिन, तपाईँको आउटफिट, दारी जुङ्गाहरू के कसरी जानुभएको छ त्यो चाहिँ सबै हेर्छ। र यदि उनीहरूलाई चाहिँ फेल गर्न मन छ, तपाईँहरू चाहिँ अब जापानको लागि चाहिँ एउटा राम्रो एप्लिकेबल स्टुडेन्ट चाहिँ लागेन भने दोहोरो कुरा गर्न थाल्छ के। अब त्यही ठाउँमा एउटा नर्मल पास गराउने विद्यार्थीलाई 2-3 मिनट लिन्छ भने तपाईँहरूलाई 5देखि 10 मिनट चाहिँ त्यहाँनिर राख्ने गर्छ कि। अब यदि तपाईँहरू चाहिँ एम्बेसी दिन जाँदै हुनुहुन्छ, यो भिडियो हेर्नुहुन्छ भने एकदम त्यो मनमा चाहिँ मलाई धेरै बेर राख्यो, ला मेरो भिजा रिजेक्ट हुने हो कि भनेर चाहिँ नबस्नु प्लिज है। यो चाहिँ मैले तपाईँहरूलाई सिर्फ एउटा इन्फोको लागि बनाएको हो। यदि तपाईँहरू एम्बेसी जानु भइसकेको छैन भने चाहिँ तपाईँहरू यो कुराले चाहिँ नआत्तिनु होला। यो कुराले चाहिँ दिमागमा चाहिँ ह्याम्पर गर्ने गर्छ। यो चाहिँ मैले अब एम्बेसी दिइसकेको लागि भनेको हो। एम्बेसी परिसक्यो भने चाहिँ दिएर आएर चाहिँ यो भिडियो हेर्नु होला। यो भिडियो चाहिँ यहीँनिरबाट स्किप गरिदिनु होला, किनभने तपाईँहरूको मनमा चाहिँ एउटा डर लाग्न चाहिँ थाल्छ। र अब जस्तै तपाईँहरूलाई चाहिँ त्यहाँनिर कस्तो गर्छ भन्दाखेरि दोहोरो कुरा गरिदिन थाल्छ के, त कहाँ पढेको हो होइन, कुन कन्सल्टेन्सीबाट पढेको हो, तपाईँको त्यो डकुमेन्ट हुन्छ नि, तपाईँको डकुमेन्ट सबै त्यो उनीहरूको हातमा हुन्छ कि। र उनीहरूले हेर्छ ल कति अप्रिल कतिबाट पढ्न थालेको होइन, अब कति तारिकबाट कन्सल्टेन्सी जान थालेको, हप्तामा कति दिन पढ्थिस् भनेर त्यसरी तपाईँहरूलाई दोहोरो कुरा चाहिँ गरिदिन्छ के। र जसरी हुन्छ तपाईँहरूलाई चाहिँ एनी how चाहिँ फेल गराउन खोज्छ। हुनाले यदि तपाईँहरूको हिरागाना काताकाना बिग्रेकै थियो भने पनि त्यो मतलब भएन कि, तपाईँहरूलाई यस्तो दोहोरो कुरा गरेको थियो कि थिएन भनेर चाहिँ म्याटर गर्छ कि। तपाईँहरूलाई सोध्यो कि सोधेन, तपाईँहरूलाई कसले पढाएको, कुन कन्सल्टेन्सीबाट पढेको, कति भयो पढेको, त्यस्तो सोध्यो कि सोधेन, त्यसले चाहिँ म्याटर गर्ने गर्छ। र यदि तपाईँहरूको यसरी दोहोरो कुरा चाहिँ गरेको छैन भने तपाईँहरू चाहिँ ढुक्क साथ बस्न सक्नुहुन्छ, तपाईँहरूको भिजा चाहिँ आउँछ। अब जे होस्, हाम्रो आजको भिडियोमा चाहिँ यही यही कुराहरू थियो। हाम्रो के के कुराले चाहिँ एम्बेसीमा चाहिँ रिजेक्ट गर्छ, हाम्रो पास भएको कि फेल भएको चाहिँ हामीले कसरी आइडिया लगाउन सक्छौँ भनेर मैले त्यसको बारेमा तपाईँहरूलाई डिस्कस गरेँ। यदि तपाईँहरूलाई चाहिँ अझै एकदम इच्छुक हुनुहुन्छ होइन जान्नलाई, म पास भएँ कि फेल भएँ दाइ के होला मेरो भन्ने जस्तो फिल हुन्छ भने मलाई इन्स्टा र फेसबुकमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। अब कतिजनाले चाहिँ मेरो फेसबुक र इन्स्टा चाहिँ अझै पनि थाहा पाउनु भएको रहन्छ कि। अब तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि मेरो युट्युबको च्यानलमा जानु, त्यहाँनिर मेरो बायो छ, बायो यानि मैले थोरै केही लेखेको छु, त्यहाँनिर क्लिक गर्नु होला या मेरो च्यानलमा क्लिक गर्नु होला। त्यहाँनिर एउटा डिस्क्रिप्सन जस्तो आउँछ, त्यहाँनिर हेर्नु, त्यहाँनिर तलपट्टि मैले फेसबुक र इन्स्टाग्रामको चाहिँ लिङ्क राख्दैछु, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई त्यसो मनमा केही डर छ भने चाहिँ म त्यहाँनिर तपाईँहरूलाई चाहिँ सबै के कस्तो हुन्छ भनेर चाहिँ आधी कुरा चाहिँ त्यहाँनिर नै बुझाइदिने गर्छु। अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो मन पर्यो भने भिडियोलाई के गर्ने तपाईँहरूलाई थाहा नै छ, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ एउटा सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूसँग अर्को नयाँ भिडियोमा भेट्नेछु। त्यतिन्जेलको लागि धन्यवाद।